आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ लभ नेपाल युट्युब च्यानलमा यहाँहरूलाई। म आज उन्नत जातका घाँस खेतीको बारेमा कुरा गर्न गइरहेको छु। विशेष गरेर अहिले नेपालमा बाख्रा पालन गर्ने साथीहरूको लागि धेरै उपयोग हुने नेपियर घाँसको बारेमा परिचयबाट सुरु गर्दैछु। यो अफ्रिकी मूलको उखु जस्तो देखिने बहुवर्षीय घाँस हो। एकपटक लगाएपछि 4-5 वर्षसम्म यसबाट हरियो घाँसको उब्जाउ पाउन सकिन्छ। अरू घाँसको दाँजोमा यस घाँसबाट बढी मात्रामा हरियो घाँसको उब्जाउ पाइन्छ र पहिलो वर्षमा लाग्ने उत्पादन खर्च बाहेक पछिल्ला वर्षहरूमा उत्पादन लागत अति कम हुन्छ। नेपियरलाई काउपी र ग्लाइसिनसँग मिसाएर पनि खेती गर्न सकिन्छ। यसको हावापानी बारेमा थाहा पाउनुहोला। यो उष्ण तथा समशीतोष्ण जलवायुमा हुने घाँस हो। यसले ठन्डा र तुषारो सहन सक्दैन, तर केही सुक्खा सहन सक्छ। तराई मध्ये पहाडी क्षेत्रका गरम हावापानी भएका ठाउँमा यसले बाह्र महिना हरियो घाँस उब्जाउ दिन सक्छ। धेरै चिसो हुने उच्च पहाडी क्षेत्रमा चाहिँ शरद ऋतु लागेपछि करिब 3 महिनासम्म यो घाँस प्राय सुसुप्त अवस्थामा रहने गर्दछ। यसको लागि माटो कस्तो चाहिन्छ त? यस घाँस बालीका लागि पानीको निकास भएको बलौटे तथा चिम्टाइलो दोमट माटो राम्रो हुन्छ। लगाउने समय फागुन चैत तथा कार्तिक मङ्सिरमा लगाउनु बढी उपयुक्त हुन्छ। सिँचाइको सुविधा भएका नेपियरलाई वर्षभरि रोप्न सकिन्छ, तैपनि साधारणतया फागुनदेखि असारसम्म रोप्ने गरेको पाइन्छ। यसका जातहरू विशेष गरेर 7 प्रकारका छन्। 1 नम्बरमा मोठ, यो फुटको जातको नेपियर हो। यसमा दाँतभन्दा पातको अनुपात बढी पाइन्छ। यसले धेरै सुक्खा सहन सक्छ। बिउबाट यसको प्रसारण गर्नुहुन्न। 2 नम्बर मर्करी, यो मसिनो दाँत तथा धेरै पात भएको जात हो। यसले धेरै सुक्खा सहन सक्छ। 3 नम्बरमा क्याप्रिकर्न, यो बढी पानी पर्ने क्षेत्रका लागि उपयुक्त जात हो। यसमा धेरै पात हुन्छ, बढी पौष्टिक तत्त्व हुन्छ र बढी उब्जाउ दिन्छ। पुसा जायन्ट 4 नम्बर, यो पनि बढी उत्पादन दिने जातहरूमध्येकै हो। यसले प्रति हेक्टर 250 देखि 300 टन हरियो घाँसको उब्जाउ लिन सकिन्छ प्रति हेक्टरमा। यो अन्य जातहरूभन्दा बढी गुलियो तथा बढी प्रोटिन भएको मानिन्छ। 5 नम्बरमा एनबी हाइब्रिड, यो नेपियर र बजराको टेट्राप्लोइड हाइब्रिड हो। विश्वभरि नै यस प्रजातिको नेपियर लोकप्रिय छ। यसमा बिउ लाग्दैन। यसले तराई तथा मध्य पहाडी क्षेत्रमा बाह्र महिना हरियो घाँसको उब्जाउ दिन सक्छ। यसबाट प्रति हेक्टर 250 देखि 300 टन हरियो घाँस उत्पादन लिन सकिन्छ। यो बढी गुलियो तथा प्रोटिन भएको हुन्छ। यस अन्तर्गत NB 21 र 379 लोकप्रिय छन्। 6 नम्बरमा सिओ, यो CO4, CO3, यो भारतमा विकास गरिएको हाइब्रिड जात हो। यसमा पातको प्रतिशत र प्रोटिनको मात्रा बढी पाइन्छ। यसले सुक्खा सहन सक्छ र धेरै उब्जाउ दिन सक्छ। यसबाट प्रति हेक्टर 250 देखि 300 टन हरियो घाँसको उत्पादन लिन सकिन्छ। 7 नम्बरमा पाक्चोङ, यसको विकास नेपियर र पर्मिलेट 9HBM बिक्टिस एन्ड एब्लेक्टेक्टम नबिगमलाई क्रस गराएर गरिएको हो। यसलाई सुपर नेपियर पनि भनिन्छ। यो नेपियर रोपेको 45 देखि 48 दिनमा काट्न लायक हुन्छ। यसमा पातको मात्रा र क्रुड प्रोटिनको प्रतिशत पनि सामान्य नेपियरको दाँजोमा बढी पाइन्छ। यसले थाइल्यान्डमा 1 हेक्टरमा 500 टनसम्म हरियो घाँसको उत्पादन दिएको थियो। अन्य भेराइटीहरूमा स्वेटिका, भिभिएन 83, 233 यस बन्ट, IGFRI, Saguna, Supriya आदि छन्। पोषक तत्त्व। पौष्टिकको दृष्टिकोणले यो घाँस केही कमसल खालको हुनुका साथै छिपिएका डाँठ ज्यादै कडा हुने गर्छ। साधारणतया नेपियर घाँसमा कच्चा प्रोटिन 8 देखि 10% पाइन्छ। मल खाद कस्तो चाहिन्छ त? कम्पोस्ट 25 देखि 30 डोको, DAP 3 KG, urea 4 KG र पोटास 2 केजी प्रति कट्ठा आवश्यक पर्दछ। प्रसारण। डाँठ वा जरासहित काटी आँख्ला भएका चाराहरूबाट यसको प्रसारण गरिन्छ। रोप्ने दूरी हारदेखि हार 100 र बोटदेखि बोट 50 सेमीको फरकमा रोप्नु उपयुक्त हुन्छ। सिँचाइ। जमिनको चिस्यान हेरी गर्मी मौसममा 10 देखि 15 दिनको फरकमा र हिउँदोमा 15 देखि 20 दिनको फरकमा सिँचाइ दिनु आवश्यक हुन्छ। रोग तथा किरा। यसमा साधारणतया रोग तथा किरा लाग्दछन्। उपयुक्त जातको प्रयोग तथा उचित व्यवस्थापन अपनाए रोग तथा किराबाट हुने हानि नोक्सानी कम गर्न सकिन्छ। कटाई। रोपेको 70 देखि 75 दिनमा पहिलो कटाई र त्यसको 45 देखि 50 दिनपछि अर्को कटाई लिन सकिन्छ। यसरी वर्षभरिमा 6 देखि 8 पटकसम्म घाँसको उत्पादन लिन सकिन्छ। उत्पादन। घाँस काट्दा जमिनबाट करिब 15 सेमी लामो ठुट्टा रहने गरी काट्नु पर्दछ। पहिलो कटाई लिएको 45 देखि 50 दिनमा अर्को कटाई लिन सकिन्छ। नेपियरबाट वर्षमा 8 पटकसम्म हरियो घाँसको उब्जाउ लिन सकिन्छ। यसरी वर्षमा औसत 100 देखि 150 टन प्रति हेक्टर हरियो घाँसको उब्जाउ पाउन सकिन्छ। तर अचेल हाइब्रिड भेराइटीबाट चाहिँ 300 देखि 350 टन प्रति हेक्टरसम्म नै हरियो घाँसको उब्जाउ पाउन सकिने भएको छ। आजको विशेष गरेर नेपियर उन्नत जातका नेपियर घाँसको बारेमा भिडियो बनाएको थिएँ। यो कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने सेयर, कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला भन्दै म पनि बिदा चाहन्छु। हजुर, फेरि अर्को भिडियो लिएर आउनेछु। धन्यवाद।